उत्साहित गराइरहनु भएको छ। हामी उत्साहित बनिरहेका छौँ, अरू उत्साहित, अरू हल्का गरौँको मन हल्का हल्का हुँदै हामी उत्साहित बनिरहेका छौँ। परमेश्वरको योजना आज मङ्गलबारको दिन डाइरेक्ट परमेश्वर बोलिरहनु भएको छ। त हामीहरूको मुखलाई इस्तेमाल गरेर शब्द दिनुहुने परमपिता परमेश्वर तपाईँ हामी सबैको आत्मामा हुनुहुन्छ। आज हामी अन्य भाषा पनि गर्छौँ, प्रार्थना गर्ने तरिका पनि जान्ने कोसिस गर्छौँ र त्यसै गरी चङ्गाई गर्ने तरिका पनि सिक्छौँ। परमेश्वर सिकाउनुहुन्छ, तरिका परमेश्वरले नै दिनुहुन्छ। बच्चा रोइरहेको छ, यदि गर्मीको कारणले हो भने एकछिन बाहिर लगेर बच्चालाई एकदमै फ्रेस गराउन सक्नुहुन्छ। त ईश्वर परमपितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ, जुन दिन जगतका सृष्टिकर्ता परमपिता परमेश्वरलाई पिताजी भनेर जान्यौँ, त्यसै दिनबाट हाम्रो जीवनमा हाम्रो जीवनलाई निगरानी परमेश्वरले गर्नुभएको छ। त यसलाई कसैले जस्तै भर्खरै जन्मेको बच्चालाई बच्चाको आमाको कति केयर हुन्छ, सायद बच्चाले पिसाब गर्यो कि या दिशा गर्यो कि या भोक लागेको छ कि या कुनै चिजले कुनै कपडा बेरिएको पो छ कि, कति नजर कति निगरानी हुन्छ त्यो भर्खरै जन्मेको बच्चा आमाको नजरमा, आमाको अगाडि ऊ के हुन्छ, निगरानीमा परेको छ। त्यस्तै हामी पनि सर्वशक्तिमान परमेश्वरको निगरानीमा छौँ। कतै पानीमा जान्छ कि, कतै आगोमा पर्छ कि, कतै एक्सिडेन्ट पो हुन्छ कि, कतै दुष्टको योजनामा पो पर्छ कि, कसले योजना गर्नुभएको छ, कसले नजर राख्नु भएको छ त परमेश्वरले तपाईँ हामीलाई निगरानी गरिरहनु भएको छ। चिन्ता नगर्नुहोस्। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, तिमीहरू मसँग आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। भोक लाग्यो त परमेश्वर खाना बनिदिनुहुन्छ। यसको अर्थ के त? खानाको जुगाड गराइदिनुहुन्छ। पानी प्यास लाग्छ, परमेश्वर पानीको कुवा बनिदिनुहुन्छ। परमेश्वर पानीको कुवा बनिदिनुहुन्छ। तब हामी त्यस पानी पिएर हाम्रो प्यासलाई बुझाउन सक्छौँ, हाम्रो प्यासलाई मेटाउन सक्छौँ। त्यस्तै दुःखमा छौँ, पीडामा छौँ त हाम्रो सहारा बनिदिनुहुन्छ, हाम्रो साथी बन्नुहुन्छ। को त? परमेश्वर हाम्रो साथी पनि हुनुहुन्छ। पिता मात्रै नै हाम्रो साथी हुनुहुन्छ। जस्तै मम्मी बाबासँग हामीले सेयर गर्न नजानेका, नसकेका कुराहरू, गुप्त कुराहरू पनि कोसँग सेयर गर्छौँ? आफ्ना साथीसँग। परमेश्वर अनेक रूपमा हाम्रो जीवनमा प्रस्तुत हुनुहुन्छ। त्यसकारण परमेश्वरले भन्नुभएको छ, त्यसै कारण मेरा सन्तानहरू चिन्ता नगर, म फेरि भन्दछु आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। कसले भन्नुभएको छ त? परमेश्वरले। हाम्रो परमेश्वर पानी हुनुहुन्छ। पढ्न आउँदैन त परमेश्वरसँग हामी आत्मा दिन्छौँ त परमेश्वर पढाइ बनिदिनुहुन्छ, हाम्रो समझ शक्ति बनिदिनुहुन्छ। त हामी पीडित छौँ त परमेश्वर हाम्रो जीवनको त्यो पीडालाई मलमपट्टि गराउने मलम बनिदिनुहुन्छ। मन जलिरहेको छ, शीतल पार्ने हावा बनिदिनुहुन्छ। को त? परमेश्वर। त्यसकारण सबै चिज देख्नुहोस् कसमा त? परमेश्वरमा। त्यसकारण हामी जति हाम्रा मनलाई परमेश्वरमा दिन्छौँ। जस्तै एक दिन एकजना भाइ घरमा आउनुभएको थियो, त उहाँले भन्नुहुन्थ्यो खालि परमेश्वर परमेश्वर। म एक दुईचोटि आएँ हजुरको मतलब सच्चाइमा आएँ, खालि परमेश्वर परमेश्वर भन्नुहुन्छ होइन, भाइले भन्नुभएको थियो। त मलाई अहिले याद आयो, किनकि हामीलाई यो संसार देखाउने नै परमेश्वर हुनुहुन्छ। जसले जीवन दिनुभयो, उहाँको गुणगान नगाउने, गुणगान गाउने कि नगाउने? जसले हाम्रो जीवनलाई उद्धार गर्नुभयो उहाँको प्रशंसा नगर्ने, नगर भनेर कसैले हुन्छ र? हाम्रो भित्र मनबाट आउँछ त कसैले छेकेर छेकिन्छ र? कसैले रोकेर रोकिन्छ र? हामीले सुख पाएका छौँ, हामीले आनन्द पाएका छौँ, हामीले महिमा पाएका छौँ, हामीले धैर्यता गर्ने क्षमता पाएका छौँ भने परमेश्वर नभन्ने, भन्ने कि नभन्ने? किनकि उहाँ हाम्रो जीवनको दबाई बन्नुभएको छ। करोडौँ खर्च गरेर पनि जीवन पाएका थिएनौँ। यो मन जलिरहेको थियो, यो मन आत्तिरहेको थियो, तडपिरहेको थियो। त्यो तडपेको बेलामा त नतडपी भन्ने कोही थिएन। आज परमेश्वर बन्नुभयो भने परमेश्वर नभन्ने, भन्ने कि नभन्ने? हैन? त्यस कारणले आज हामी जति ईश्वरमा आत्मा दिन्छौँ, यसको प्रतिफल परमेश्वरले दिनुहुन्छ भने हामी उहाँको महिमामा नजुट्ने, जुट्ने कि नजुट्ने? न? त्यस कारणले सर्वशक्तिमान परमेश्वरले हामीलाई तिम्रा हरेक कठिनाइमा मैले सहायता गर्छु। हिजो कसैले भन्नु भएन, पैसाले अनि गर्छु भन्नुहुन्थ्यो, दिउन्जेल गर्नुहुन्थ्यो, सिद्धेपछि जाऊ भन्नुहुन्थ्यो। तर आज ईश्वरले भए पनि आऊ, नभए पनि आऊ भन्नुभएको छ। अब विश्वास नगर्ने, गर्ने कि नगर्ने? अब किन भन्नुभयो भनेर हामी चुप लाग्न सक्छौँ त? नै, विश्वास गर्यौँ त गर्यौँ गर्यौँ, किनकि ईश्वर हुनुहुन्छ। कोसँग? आत्मामा हुनुहुन्छ, हैन? हामी सबको कहाँ हुनुहुन्छ त परमेश्वर? आत्मामा हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ। परमेश्वरले नि भन्नुभएको छ मेरा सन्तान छन्। जति ईश्वर तपाईँ हुनुहुन्छ हजुरले भन्नुहुन्छ, ईश्वरले पनि भन्नुहुन्छ तिमीहरू मेरा सन्तान छौ, मेरा सन्तानको लागि केही गरिदिनुपर्छ, मैले जीवन दिनुपर्छ, मेरो सन्तानको आँखाबाट अटुट रूपमा बगेका आँसुलाई मैले बन्द गर्नुपर्छ भनेर परमेश्वर हाम्रो जीवनमा देखिनु भएको छ भने ईश्वर नभन्ने अब, ईश्वर नभन्ने अब। त्यस कारणले ईश्वरले आज हामीलाई भन्नुभएको छ, आज हामीले स्वर्गको नागरिकता प्राप्त गरेका छौँ। संसारको नागरिकता बनाउँदा पनि हामी सचिवको साथमा जाँदाखेरि उहाँले सोध्नुहुन्छ पिताको नाम के भन्दा हामी के भन्छौँ? फलानु, हाम्रो पिताको नाम बताउँछौँ। तर आत्माको पिताको नाम के भन्दा हाम्रो आत्माको पिताको नाम के हो त? आत्माको पिताको नाम के हो त? परमेश्वर। नागरिकता बनिरहेको छ भन्नुहोस् कि पिताको नाम के हो? परमेश्वर। अस्थायी ठेगाना कहाँ हो? अस्थायी ठेगाना कहाँ हो त? संसार हो यो अस्थायी ठेगाना। थायी ठेगाना कहाँ हो त? परमेश्वरको साथ। स्वर्ग यहीँ छ, हैन? जसले ईश्वरको आत्मालाई चिन्नुभयो उहाँहरूको लागि स्वर्ग यहीँ छ। मलाई लाग्छ स्वर्ग यही हो, यहीँ छ मेरो लागि स्वर्ग। यहीँ मैले बुझिनँ भने कहीँ पनि बुझ्दिनँ। आज बुझिनँ, अहिले बुझिनँ भने कहिल्यै बुझ्दिनँ। अहिले बुझ्नुहोस्, तब परमेश्वरले के गर्नुहुन्छ त? महिमा वर्षाउनुहुन्छ, आशिष वर्षाउनुहुन्छ। आशिष वर्षाउनको लागि परमेश्वरले भन्नुभएको छ थायी ठेगाना कहाँ हो त? स्वर्ग। स्वर्ग स्थान कहाँ हो त? कहाँ हो त? जहाँ आनन्द छ त्यही हो, हैन? त्यसकारण अस्थायी ठेगाना संसार, थायी ठेगाना कहाँ हो त? स्वर्ग, जहाँ आनन्द छ, जहाँ खुसी छ, हैन? त्यसकारण आज हाम्रो के बनेको छ? नागरिकता बनेको छ। नागरिकता बिनाको मानिसलाई जीवन जिउन कति गाह्रो हुन्छ। हिजो हामीलाई त्यस्तै भएको थियो, हाम्रो पासमा नागरिकता थिएन। ब्याङ्कबाट पैसा निकाल्न जान लाग्यो, नागरिकता ल्याऊ भन्छ, छैन, फर्किन पर्यो, हैन?
फर्किन पर्थ्यो। हजुरहरूको पनि नागरिकता छैन भने, कुनै आइडेन्टिटी कार्ड छैन भने कति गाह्रो हुन्छ। काहीँ खाता खोल्नु पर्यो, नागरिकता ल्याऊ, छैन। घर जग्गा जमिनको कारोबार गर्नु पर्यो, नागरिकता ल्याऊ, छैन। हिजोको दिन त्यस्तो थियो। तर आज बकाइदा साथ परमेश्वरले नागरिकता दिनुभयो, प्रमाण दिनुभयो। स्वर्गको नागरिक हौँ हामी, स्वर्गको अधिकारी तपाईँ हामी हौँ। अब ईश्वरसँग माग्नुहोस्, नागरिकता पाएपछि अधिकार प्राप्त भयो नि। त्यस्तै त परमेश्वरले आत्माको नागरिकता हामीलाई दिनुभयो त हामी परमेश्वरको राज्य दूत हौँ, परमेश्वरको राज्यका कुरा गर्छौँ, हैन? संसारको राज्यदूतले के गर्नुहुन्छ? संसारको कुरा गर्नुहुन्छ। तपाईँ हामी कहाँको राज्यदूत? स्वर्गका राज्यदूत। त्यसकारण परमेश्वरको कुरा गर्छौँ, परमेश्वरलाई धन्यवाद गर्छौँ। प्रत्येक नसा नसा हड्डी हड्डीमा काम गरेर चुम्बक झैँ बसेको दुष्ट आत्मा भागिसकेको छ। हिजोको दिनमा ईश्वरलाई नजान्दा, ईश्वरलाई नचिन्दा, ईश्वरलाई नबुझ्दाखेरि हामी दुष्ट आत्माको कब्जामा थियौँ, दुष्ट आत्माको योजनामा थियौँ, होइन? तर आज जब जगतका सृष्टिकर्ता परमप्रधान ईश्वरलाई आत्माबाट चिन्यौँ, आत्माबाट विश्वास गर्यौँ, हो सचमा तपाईँ हुनुहुन्छ, जब मनदेखि भन्यौँ, तब परमेश्वर भन्नुहुन्छ, तिम्रो लागि सताउने संसारमा केही पनि छैन, तिमी चिन्तामा नपर, अब पीडामा नपर, म फेरि पनि आपतमा छु, दलदलमा छु, यो नसोच। अब तिमी दलदलमा छैनौ, अब संसारमा दुष्ट आत्मा छैन, अब संसारमा दुष्ट आत्मा छैन, परमात्माको राज्य भइसक्यो। संसार परमात्माको राज्य हो, परमेश्वरको राज्य हो यो, हैन? परमेश्वरको राज्यमा दुष्ट आत्मा टिक्नै सक्दैन, हुनै सक्दैन। हिजोको दिनमा कार्य गरेको थियो भने अब गर्नै सक्दैन, किनकि आज हामी कोसँग छौँ त? परमेश्वरसँग छौँ कि ईश्वरको आत्मासँग छौँ। त्यसकारण जगतका सृष्टिकर्ता परमप्रधान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज विशेष गरी मङ्गलबारको दिन डाइरेक्ट परमेश्वर तपाईँ हाम्रो लागि मेरो मुख भएर मेरो लागि पनि बोलिरहनु भएको छ। ईश्वरमा आत्मा दिइरहेका छौँ, ईश्वरमा मन दिइरहेका छौँ त फल पनि पाइरहेका छौँ। हो रे अरे नै कि अहिले काम बनिसकेको छ, बनिरहेको छ, बिमारी भागिरहेको छ, अशान्ति शान्तिमा परिवर्तन भइरहेको छ। काम कसले गर्नुभएको छ? परमेश्वरले काम गरिरहनु भएको छ। ढुक्क मन गर्नु छैन। त्यस कारणले जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ, रोमी 10:9 अङ्गीकारको मतलब के त? परमेश्वर पिता येशू मसीह प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू आफ्नो सन्तान, आफ्नो पुत्रलाई मरेको 3 दिनको लागि त जीवित पार्नुभयो भने मलाई निको पार्नुहुन्न र? मलाई जीवित गराउनुहुन्न र? मृत सोचलाई जीवित सोच पार्नुहुन्न र? कमजोर मनलाई बलियो पार्नुहुन्न र? कमजोर आत्मालाई बलियो पार्नुहुन्न र? पारिसक्नुभयो भनेर विश्वास गर्नु नै रोमी 10:9 अङ्गीकार गर्नु अर्थात् स्वर्गको नागरिकता प्राप्त गर्नु, परमेश्वर मेरो पिता हुनुहुन्छ भनेर जान्नु नै के हो त? नागरिकता प्राप्त गर्नु, अधिकार पाउनुभयो, लाइसेन्स प्राप्त हुनुहुन्छ हजुरहरू, बुझ्नुभयो नि? लाइसेन्स प्राप्त हुनुहुन्छ। मसँग लाइसेन्स छ भने मैले साधन चलाएर ढुक्कले हिँड्छु। यदि लाइसेन्स छैन भने अरू कसैले ट्राफिकले रोक्दा पनि म पहिले तर्सिन पुग्छु, होइन र? हो नि। त्यस्तै त आज परमेश्वरले तपाईँ हामीलाई लाइसेन्स प्राप्त गराउनु भएको छ, लाइसेन्स प्राप्त गरेका छौँ। त्यो लाइसेन्स के हो त भन्दा जब हामीलाई कमजोरी आउँछ, जब हामीमा